आज लकडाउनको दोस्रो दिन अर्थात् निषेधाज्ञा भएको दोस्रो दिन। आज जनजीवनमा कतिको प्रभाव परेको छ र ट्राफिक प्रहरी अथवा प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बललाई कतिको शास्ति परिरहेको छ भन्ने विषयको जानकारी गराउनको लागि हामी यतिखेर सीतापाइलाबाट कलङ्कीतर्फ जाँदैछौँ। आज निषेधाज्ञाको दोस्रो दिन, हिजो त एकदमै शास्ति भएको थियो, आज केही सहज भएको छ या छैन भन्ने कुरा तपाईँहरूमाझ हामी अपडेट गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
यो चाहिँ आज निषेधाज्ञा भएको दोस्रो दिन। आज यो हामी चाहिँ यतिखेर कलङ्की नाकामा छौँ, कलङ्की स्थित छौँ।
के छ त अनि तपाईँ कहाँ केमा हो अहिले?
दर्शकबिन, आज निषेधाज्ञा भएको लकडाउन भएको दोस्रो दिन हामी यतिखेर कलङ्कीमा छौँ। कलङ्की काठमाडौँ कलङ्की 14 नम्बरमा छौँ। यतिखेर यहाँ ट्राफिक प्रहरीले कडाइका साथ अत्यावश्यक भएका सवारी साधन बाइक रोकेर चेकिङ गरिरहेको छ। यतिखेर भन्ने देख्न सकिन्छ। अत्यावश्यक चिजहरूलाई मात्र जान दिएको छ, बाँकी चिजहरूलाई चाहिँ बाँकीका सवारी साधनहरूलाई चाहिँ यहाँबाट पठाइरहेको छ। अत्यावश्यक बाहेकका गाडीहरूलाई चाहिँ यहाँबाट पठाइरहेको छ। धेरै अत्यावश्यकभन्दा बाहिरका गाडीहरूलाई ट्राफिक प्रहरी कार्यालयले यहाँ होल्डमा राखिएको छ। देख्न सक्नुहुन्छ तपाईँले, यहाँनिर होल्ड गरिएको छ। कलङ्की क्षेत्रमा ट्राफिक प्रहरी र सशस्त्र प्रहरीले यहाँ ड्युटी गरिरहेको छ। एकदमै कडाइका साथ ड्युटी भइरहेको छ। अत्यावश्यक दुध, खानेपानी अनि खाद्यान्नका बाइकका गाडीहरूलाई यहाँबाट छिर्न दिइरहेको छ। यो नाका छौँ हामी यतिखेर कलङ्कीमा छौँ। परिचय पत्र बोके, आधिकारिक परिचय पत्र बोकेका र त्योभन्दा बाहेकका व्यक्तिहरूलाई चाहिँ छोड्न दिएको छ। अत्यावश्यक गाडीहरू, अत्यावश्यक चिजहरूलाई मात्र छोड्न दिएको छ। यो गाडीहरू चाहिँ गइरहेको छ, हामी देख्न सक्छौँ। मुभ। केही नभएको ठाउँमा के इस्यु बनाउनु, केही भएको ठाउँमा पो इस्यु बनाउनु होइन। हामी यतिखेर चाबेलमा छौँ। बसपार्क जाने, नयाँ बसपार्क जाने बाटोतिर चाबेल स्थितिमा छौँ। एकदमै कडाइका साथ ट्राफिक प्रहरी र सशस्त्र प्रहरीले चेकिङ गरिरहेको छ। अत्यावश्यक सवारी साधन बाहेक अन्य सवारी साधनहरूलाई यसरी यहाँ यो ठाउँमा चाहिँ होल्डिङ गरेर राखेको छ। आफ्नो ड्युटी चाहिँ एकदम जनताको सेवामा तल्लीन भएर लागिराख्नु भएको छ ट्राफिक ज्यूहरू, सम्पूर्ण सशस्त्र प्रहरी ज्यूहरू। यहाँबाट हामी बस पार्कतिर लाग्नेछौँ।